भदौ ७ मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1804 लामी डाँडामाथि गोर्खाली सेना प्रवेश गरेपछि मित्रताका लागि गुहार गर्दै पाटनका राजा राज्यप्रकाश मल्लले जसो गरे पाटन राज्य रहन्छ त्यसै गर भनी कालु पाँडेलाई पत्र लेखेका। विक्रम सम्वत 1907 युरोप यात्रामा रहेका जंगबहादुर बेलायतबाट बिदा भई फ्रान्स पुगेका। विक्रम सम्वत 1934 बझाङ्गी राजा विक्रमबहादुर सिंह र रानी रुद्रकुमारीको जेठो सुपुत्रका रूपमा बझाङ सदरमुकाम चैनपुरको पुरानो दरबारमा जयपृथ्वीबहादुर सिंहको जन्म। मानवतावादी राजाका रूपमा विश्वभर प्रसिद्धि कमाएका बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंहले नेपाली भाषा तथा शिक्षा विकास एवं नेपाललाई विश्वभर चिनाउने काम गरेका। सिंहले लेखेको अक्षराङ्क शिक्षालाई मुलुकको पहिलो पाठ्यपुस्तक मानिन्छ। गोर्खा भाषा संस्थानमा रहेको सिंहको अर्धकदको शालिग। सिंह गोरखापत्रका संस्थापक। जयपृथ्वीबहादुर सिंहको तस्बिर भएको होलाक टिकट। 2079 असार 6 को मन्त्रीपरिषद बैठकद्वारा सिंहलाई राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय। उक्त निर्णयको राजपत्र। सिंह थपिएपछि राष्ट्रिय विभूतिको सङ्ख्या 18। विक्रम सम्वत 2003 जुट व्यवसायी रामलाल गोल्छा लगायतको पहलमा विराटनगरमा रघुपति जुट मिल लिमिटेडको स्थापना। 2003 भाद्र 7। विक्रम सम्वत 2020 राजा महेन्द्रद्वारा आफ्नै अध्यक्षतामा 30 सदस्यीय राष्ट्रिय निर्देशन परिषद गठन। उपाध्यक्षमा टंकप्रसाद आचार्य र मन्त्री परिषदका अध्यक्ष तुलसी गिरी सदस्यमा नियुक्त। विक्रम सम्वत 2020 पिता तारानाथ र माता खड्गकुमारीका सुपुत्रका रूपमा साहित्यकार कृष्ण सुवेदी निराकारको 3 पाटन सिन्धुलीमा जन्म। विक्रम सम्वत 2020 सरकारद्वारा सेनाका लागि प्रचलित 100 शब्द अङ्ग्रेजीको सट्टा नेपाली लेख्ने निर्णय। उक्त निर्णय राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2022 नेपाल प्रहरीको पुलिस तालिम नियमावली 2022 जारी। विक्रम सम्वत 2031 नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घर्षका क्रममा स्याङ्जाको बुद्धिमायाको घरबाट 8 थान हाते बम र केही हात हतियार बरामद। विक्रम सम्वत 2032 पिता तुलसी प्रसाद र माता गीता देवीकी सुपुत्रीका रूपमा नायिका दिपाश्री निरौलाको गहेली टोल विराटनगरमा जन्म। सानी दिपाश्री। दिपाश्रीका केही चलचित्रहरू शत्रु गते, छक्का पन्जा 3, छक्का पन्जा 4, छक्का पन्जा, छक्का पन्जा 2 र वडा नम्बर 6। विक्रम सम्वत 2037 पिता राजबहादुर र माता कृष्णलक्ष्मी राईका छोरा कवि चन्द्र रानाहँछाको खोटाङ जिल्लाको निर्मली डाँडा वडा नम्बर 8मा जन्म। विक्रम सम्वत 2048 लोकसेवा आयोगका अध्यक्ष प्राध्यापक गणेशराज सिंहको कार्यकाल सुरु। 2051 साल कार्तिक 3 सम्म पदमा। विक्रम सम्वत 2053 राजा वीरेन्द्र रानी ऐश्वर्य चीनका राष्ट्रपति जियाङ जेमिनको निम्तो मान्न सप्ताहव्यापी चीन भ्रमणमा। विक्रम सम्वत 2044 लोकसेवा आयोगका अध्यक्षमा सन्तबहादुर राई पुनः नियुक्त। पहिलोपटक 2051 माघ 14मा नियुक्त। 58 कार्तिकसम्म 2 कार्यकाल आयोग अध्यक्ष। विक्रम सम्वत 2057 माओवादीद्वारा नवलपरासीको धवाडी इलाका प्रहरी कार्यालयमा आक्रमण। विक्रम सम्वत 2071 35,907 जनाले कागजको प्लेकार्ड बोकेर काठमाडौँ सैनिक पञ्च टुँडिखेलमा नेपालको झण्डाको आकृति बनाएका। विक्रम सम्वत 2072 कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु। उक्त भिडन्तको तस्बिर। विक्रम सम्वत 2074 प्रधानमन्त्री शेरबहादुर देउवा 5 दिने भारत भ्रमणमा। विक्रम सम्वत 2075 गृहमन्त्रीद्वारा निर्मला पन्तको बलात्कारपछि हत्याबारे अनुसन्धान गर्न सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन।
विक्रम सम्वत 2081 चलचित्र नमेटिने घाउ र सतीदेवी प्रदर्शनमा। नमेटिने घाउ रमित ढुङ्गाना निर्देशित यो चलचित्रमा अलिसा गुरुङ, मुस्कान खातुन, अपेक्षा न्यौपाने, रचना गौतम, आरती आचार्य, ललना चिमोरी आदिको अभिनय। सतीदेवी लक्ष्मण सुवेदी निर्देशित यस चलचित्रमा मल्लिका महत, हर्षिका ओली, मन्जिला बानिया, सन्दीप बाबु लोहनी, रमेश बुढाथोकी आदिको अभिनय। धन्यवाद।